संशोधन नहुने नीति तथा कार्यक्रममाथिको छलफल व्यर्थ हुने काँग्रेस सांसदकै धारणा। महत्वाकाङ्क्षी भन्दा पनि व्यवहारिक योजनालाई समेटेर बजेट ल्याउन सुझाव। नेपाल अन्तर्राष्ट्रिय व्यापार मेलाको 10औं संस्करण काठमाडौँमा सुरु। 5 दिनसम्म चल्ने मेलामा स्वदेशी र विदेशी क्रेताहरूको 300 भन्दा बढी स्टल। र शेयर बजारमा दोहोरो अङ्कको गिरावट, कारोबार रकम र शेयर सङ्ख्यामा भने वृद्धि। वित्त समूहको परिसूचक 4.30%ले हरियाली। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सत्तारूढ प्रमुख घटक नेपाली काँग्रेसका सांसदहरूले नै नीति तथा कार्यक्रममा संशोधन नहुने हो भने संसदमा छलफल गर्न व्यर्थ हुने धारणा राखेका छन्। बिहिबारको प्रतिनिधि सभाको बैठकमा सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै काँग्रेस सांसद अर्जुन नरसिंह केसीले नीति तथा कार्यक्रम संशोधनीय दस्तावेज भएकाले सदनमा उठेका जायज र सकारात्मक विषय समेटेर जानुपर्ने धारणा राख्नुभयो। उहाँले संशोधन नहुने हो भने संसदमा छलफल गर्न व्यर्थ हुने बताउनुभयो। सांसद केसीले 2/3 बलियो सरकारले सबै दलका धारणा समेटेर थप उन्नत, व्यवस्थित र कार्यान्वयन योग्य दस्तावेजका रूपमा नीति तथा कार्यक्रमलाई ल्याउनु पर्नेमा जोड पनि दिनुभयो। उहाँले नीति तथा कार्यक्रमलाई कार्यान्वयन योग्य बनाउन महत्वाकाङ्क्षी भन्दा पनि व्यवहारिक योजनालाई समेटेर आगामी आर्थिक वर्षको बजेट ल्याउन सुझाव पनि दिनुभयो।
हामीसँग भइरहेको परम्परालाई परिवर्तन गरेर सरकारले सबै पक्षबाट आएका कुराहरू जो महत्त्वपूर्ण राष्ट्रिय हितका कुराहरू छन् त्यसलाई कसरी समेटेर लिएर जान सकिन्छ? किनभने समाज सञ्चालनको निम्ति, राष्ट्र सञ्चालनको निम्ति सबभन्दा नभई नहुने पहिलो कुरा भने कलेक्टिभ विजडम हो, सामूहिक बुद्धिमत्ता हो। त्यसलाई कसरी राष्ट्रले प्रयोग गर्न सकिन्छ त्यतातिर गम्भीर हुनुको निम्ति म आग्रह गर्न चाहन्छु। र अत्यन्त राम्रो कुरा चाहिँ यो नीति कार्यक्रममा मलाई के लाग्यो भने जेनजी पुस्ताको कुरा निकालेको छ। यो जेनजी पुस्ता भने सहस्राब्दीको वरिपरि नजिक 1997देखि 2010 सम्म जन्मेकाहरू, जसको उमेर झन्डै 13 वर्षदेखि 28 वर्षसम्मका युवा युवतीहरूलाई प्रतिनिधित्व गर्छ। तर यसलाई सम्बोधन गर्नको निम्ति जुन खालको महत्त्वपूर्ण ढङ्गले प्रतिबद्धता हुनुपर्ने हो त्यो छैन।
काँग्रेस सांसद केसीले शिथिल अर्थतन्त्र सुधार्नका लागि आर्थिक कार्यक्रमबारे सरकारको नीति तथा कार्यक्रम बेखबर रहेको भन्दै 1.5 महिनादेखि नेपाल राष्ट्र बैङ्कको गभर्नर नियुक्त हुन नसक्नु दुखद भएको पनि बताउनुभयो। उहाँले 2/3 सरकारले 10 महिनासम्म 1/3 पनि पुँजीगत खर्च गर्न नसकेको प्रति आपत्ति जनाउँदै सङ्क्रमणकालीन न्यायको विषय करिब 2 दशकदेखि टुङ्गोमा लाग्न नसकेको विषयलाई सरकारले गम्भीरताका साथ लिनुपर्नेमा जोड समेत दिनुभयो। सांसद केसीले मुलुकको सार्वजनिक ऋण बढ्दै गएको, भ्रष्टाचार नियन्त्रण हुन नसकेको, सुशासन कायम हुन नसकेको, मुलुकभित्र रोजगारी सिर्जना हुन नसकेको लगायत समस्या विद्यमान रहेकाले नागरिक तहमा वितृष्णा बढेको उल्लेख पनि गर्नुभयो।
नीतिगत रूपमा रहेको भ्रष्टाचार, जुन भ्रष्टाचारले आज देशव्यापी रूपबाट असन्तोष छाएको छ, त्यतातिर चाहिँ सरकार गम्भीर बनोस् भन्ने मेरो आग्रह छ। सङ्क्रमण न्याय निरूपणको कुरा 18 वर्षदेखि अल्मलिएको छ, त्यतातिर अहिलेसम्म मेलमिलाप आयोग गठन हुन नसक्नु दुःखद कुरा भएको छ। दुई तिहाईको समर्थनको सरकार, यसलाई पनि मैले दुःखका साथ भन्नुपर्छ, दुई तिहाईको समर्थनको सरकारले 10 महिनाभित्र पुँजीगत खर्च एक तिहाई पनि गर्न सकेन, 31% मात्रै गर्यो। यसलाई हामीले कति सक्षम भन्ने कति असक्षम भन्ने त्यतातिर गम्भीर भएर सरकारले हेर्नुपर्ने आवश्यकता छ। एउटा दृढ भिजन सहित त्यसलाई चाहिँ जसरी एउटा नयाँ गति लिनुपर्ने त्यो गतितिर चाहिँ नि सरकार उन्मुख होस् भन्ने म आग्रह गर्न चाहन्छु।
बैठकमा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले सरकारले ल्याएको नीति तथा कार्यक्रममा परिणाम र दृष्टिकोण नभएको टिप्पणी गर्नुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रम सुक्खा भाषण जस्तै सुनिएको भन्दै सरकारले नीतिमा रोजगारी सिर्जना, आत्मनिर्भर अर्थतन्त्र र समृद्ध नेपाल जस्ता कुरा गरे पनि अघिल्लो पटक राखिएका जनमुखी कार्यक्रमहरू कटौती गरेर नीतिलाई भाषण बनाएको जिकिर गर्नुभयो। उहाँले विगतका वर्षका नीति तथा कार्यक्रमलाई विश्लेषण नगरे 7 वर्ष अगाडिको नीति तथा कार्यक्रमको कपीपेस्ट देखिएको धारणा पनि राख्नुभयो।
बेरोजगार युवाहरू विदेशी र बाध्य छन्, तर आम नागरिकको पीडामा सरकारको यो नीति तथा कार्यक्रम सुखा भाषण जस्तै सुनिएको छ। यसमा न परिणाम छ, न दृष्टिकोण छ। सरकारले यस पालिको नीतिमा रोजगारी सिर्जना, आत्मनिर्भर अर्थतन्त्र र समृद्ध नेपाल जस्ता कुरा त गरेको चाहिँ छ, तर अघिल्लो वर्षमा राखिएका जनमुखी कार्यक्रम समेत कटौती गरेर यथार्थमा नीतिलाई भाषण जस्तो बनाएको चाहिँ छ। विगत वर्षका नीति कार्यक्रमको परिमाणलाई विश्लेषण नगरी आजभन्दा 7 वर्ष अघिको नीति तथा कार्यक्रमको कपी पेस्ट भेटिन्छ।
बैठकमा विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले पनि नीति तथा कार्यक्रम विगतको कपी पेस्ट भएको र गर्न नसकिने कामहरू मात्रै समावेश गरेको भन्दै सरकारको आलोचना गर्नुभयो। उहाँले नयाँ दलहरूमाथि राजनीतिक प्रतिशोध साधिन्छ, रवि लामिछाने, रेशम चौधरी लगायतलाई अवैधानिक तरिकाले नियन्त्रण गरिन्छ भनेर लेखेको भए हुन्थ्यो भन्दै सरकारको व्यङ्ग्य पनि गर्नुभयो। यस्तै राष्ट्रलाई व्यापक दलीयकरण गर्ने, संवैधानिक निकायहरू कब्जा गर्ने, राष्ट्र बैङ्क काङ्ग्रेसको भागमा र धितोपत्रमा एमालेलाई दिएको खुल्लम खुल्ला बहस गराइएको भन्दै ती विषयलाई पनि नीति तथा कार्यक्रममा समेट्न सरकारलाई व्यङ्ग्यात्मक शैलीले टिप्पणी समेत गर्नुभयो।
नयाँ दलहरूमाथि राजनीतिक प्रतिशोध साँचिन्छ। रवि लामिछाने, डाक्टर सीके, त्यस पछाडि रेशम चौधरीहरूलाई अवैधानिक तरिकासँग नियन्त्रण गरिन्छ लेखा भए हुन्थ्यो, राखे भए हुन्थ्यो त्यो नीतिमा। राष्ट्रलाई दलीयकरण, व्यापक दलीयकरण गरिन्छ, संवैधानिक निकायहरू कब्जा गरिन्छ लेखा भए हुन्थ्यो। अझै खुल्लम खुल्ला राष्ट्र ब्याङ्क त हजुर काङ्ग्रेसको भागमा भनेर बहस गरिन्छ, त्यो पनि लेखा भए हुन्थ्यो। धितोपत्रबाट एमाले लग्यो रे, त्यो पनि लेखा भए हुन्थ्यो। फलानु देशको राजदूत, यो दलीयकरणलाई निरन्तरता दिइन्छ लेखा भए हुन्थ्यो नि त। अझै दलीयकरणलाई तल भुइँसम्म पुर्याइन्छ।
बैठकमा सांसदहरूले मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउनका लागि बजार सुनिश्चितता गर्ने गरी बजेटमा व्यवस्था गर्न सुझाव पनि दिएका छन्। यस्तै फजुल खर्च रोक्ने नीति, ऊर्जा विकास, उद्यमशीलता नीति, रोजगारी सिर्जना, स्टार्टअप नीति लागू गर्ने लगायतका कार्यक्रम स्वागतयोग्य रहेको उल्लेख पनि गरेका छन्। सांसदहरूले राष्ट्रिय गौरवका आयोजनालाई निर्धारित समयमै सम्पन्न गराउन छुट्टै कानुन आवश्यक रहेकोमा जोड दिएको छ। राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बिहिबार बसेको बैठकमा राष्ट्रिय गौरवका आयोजनाको स्थलगत अनुगमन प्रतिवेदनको मस्यौदामाथिको छलफलमा सांसदहरूले गौरवका आयोजना छनौट सम्बन्धी बेग्लै मापदण्ड आवश्यक भएकोमा जोड दिएका हुन्। सांसदहरूले घोषणा गरेका आयोजनाहरू सम्पन्न नहुँदै नयाँ आयोजना थप्दै जाने प्रवृत्तिका कारण राष्ट्रिय गौरवका आयोजनाहरू प्रभावकारी रूपमा कार्यान्वयन नभएको जिकिर पनि गरेका छन्। सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरूको निर्माण सम्पन्न गर्न समयसीमा तोकिनुपर्ने माग समेत गरेका छन्।
अनि राष्ट्रिय गौरवको आयोजनाहरूको चाहिँ छुट्टै कानुन हुनुपर्छ। किन कानुन हुनुपर्छ भन्दाखेरि यसको त्यो फेरि संरचनागत रूपमा राष्ट्रिय गौरवको आयोजना बनाएको छ। अब यसको ठेक्कापट्टादेखि लिएर सबै कुरो फेरि अरू योजना र यसको योजनाको उ नै छैन, फास्ट ट्र्याकमा जाने कि के गर्ने कि भन्ने खालको पनि छैन। अब नभएको हुनाले सरकारलाई हामीले दुई तिनवटा कुरा गऱ्यौँ। पहिला चाहिँ एउटा चाहिँ राष्ट्रिय गौरवको आयोजनाहरू बनाउँदाखेरि त्यसको मापदण्डको तय गर्नुपर्छ, मापदण्डमा भएको मात्रै राष्ट्रिय गौरवको आयोजनाहरू बनाउनुपर्छ भन्ने। अर्को चाहिँ अब यो राष्ट्रिय गौरवको आयोजनाहरूको चाहिँ छुट्टै कानुन चाहिँ बनाएर चाहिँ राष्ट्रिय गौरवको आयोजनाहरूलाई कार्यान्वयन गर्नुपर्छ भन्ने एउटा त्यो चाहिँ गरौँ।
यो जुन राष्ट्रिय गौरवका आयोजना मध्येबाट पनि हुन त अब सरकारले अहिले नीति तथा कार्यक्रममा चाहिँ के छानेर चाहिँ मतलब छनौट गरेर त्यस्ता चाहिँ तपाईँको प्रभावकारी निष्प्रभावित चाहिँ भएका अथवा सम्पन्न गर्न नसकिने आयोजनाहरूलाई चाहिँ हटाउने भन्ने खालको चाहिँ ल्याएको छ। तर पनि मैले एक दुईवटा चिजहरू जस्तै तपाईँको यो रेल मार्गको चाहिँ मेट्रो पूर्व पश्चिम, यो अझै मलाई लाग्छ 10-15 वर्षसम्म यो चाहिँ तपाईँको चाहिँ सुरु गर्नै सक्दैन सरकारले है। पहिलो कुरो जुन सहरी क्षेत्रका जग्गाको मुआब्जा दिन नै कठिन हुन्छ।
राष्ट्रिय गौरवका आयोजनाहरू जति पनि घोषणा भएका छन्, हाम्रो मुख्य समस्या भनेको तिनीहरू समयमै सम्पन्न नहुने एउटा समस्या छ। राष्ट्रिय गौरवका आयोजनाहरू घोषणा गर्ने तर समयमा सम्पन्न नभएका धेरै आयोजनाहरू त्यस्ता छन्। हामीले मुख्य गरेर त्यहाँ जोड दिनुपर्छ। कुनै पनि आयोजनाहरूलाई चाहिँ एउटा समय अवधि तोकिसकेपछि त्यो समयभित्र त्यसलाई सम्पन्न गर्नको लागि अब सरकारले चाहिँ ध्यान दिनुपर्छ भन्ने हो एउटा त्यो।
बैठकमा बोल्ने अधिकांश सांसदहरूले दीर्घकालीन र उच्च प्राथमिकताका आयोजनाहरूको कार्यान्वयन क्षमता बढाउन आवश्यक नीति, कानुन र योजना निर्माणमा सरकारको गम्भीर ध्यानाकर्षण गर्नुपर्ने माग पनि गरेका छन्।
नेपाल अन्तर्राष्ट्रिय व्यापार मेलाको 10औं संस्करण काठमाडौँमा सुरु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको आयोजनामा बिहिबारबाट काठमाडौँको भ्रिकुटी मण्डपमा अन्तर्राष्ट्रिय व्यापार मेलाको 10औं संस्करण सुरु भएको हो। मेलाको उद्घाटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले गर्नुभयो। 5 दिनसम्म चल्ने मेलामा नेपालसहित चीन, भारत, पाकिस्तान, बङ्गलादेश, थाइल्यान्ड लगायतका मुलुकका क्रेताहरूको 300 भन्दा बढी स्टल राखिएको छ। यस वर्ष मेलाको मुख्य आकर्षणमा मेड इन नेपाल सो, हस्तकला उत्पादनहरू, वस्तुगत सङ्घहरूका उत्पादकहरू साथै चारपाङ्ग्रे र दुई पाङ्ग्रे विद्युतीय गाडीहरू रहेको जनाइएको छ। मेलाका अवसरमा अन्तर्राष्ट्रिय खरिदकर्तासँग प्रत्यक्ष अन्तर्क्रिया समेत हुनेछ। मेलाको उद्घाटन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भण्डारीले लगानीको क्षेत्रलाई प्राथमिकतीकरण गरेर आगामी आर्थिक वर्षको बजेट आउने जानकारी गराउनुभयो। उहाँले विगतका कमी कमजोरी सुधार गरेर आर्थिक अनुशासन कायम गरे ठोस बजेट ल्याउने भन्दै मुलुकको उद्योग व्यापार विस्तारको लागि औद्योगिक पूर्वाधार, विशेष आर्थिक क्षेत्र प्राधिकरण सहित लगायतका क्षेत्रलाई अब नयाँ मोडालिटीका साथमा अघि बढ्न खोजिरहेको पनि बताउनुभयो।
आगामी आर्थिक वर्षको बजेट यथार्थपरक बजेट, लगानीको क्षेत्रलाई प्राथमिकीकरण गरेर लगानी गर्ने यो कुरामा पनि अहिले हिजो अभ्यासमा हामी जहाँ जहाँ चुक्यौँ, आर्थिक अनुशासन जहाँ जहाँ उल्लङ्घन भए, बजेटरी प्रणालीभित्र जे जे खालका समस्या थिए, यो कुरालाई पनि चिन्हित गरेर सरकारले ठोस खालको बजेट ल्याउनेछ। र अहिले संसदमा एउटा महत्त्वपूर्ण विधेयक वैकल्पिक लगानीका लागि सरकारको तर्फबाट संसदमा प्रस्ताव गएको छ। वैकल्पिक वित्त पुँजीका लागि त्यसको आवश्यक तयारी, त्यसमा विशेषतः निजी क्षेत्रलाई प्रोत्साहित गर्ने गरी अगाडि बढेको छ। नेपालको उद्योग व्यापार विस्तारको लागि हामीले औद्योगिक पूर्वाधार, विशेष आर्थिक क्षेत्र प्राधिकरण सेज लगायतका क्षेत्रलाई पनि अब नयाँ मोडालिटीका साथमा हामी अगाडि बढ्न खोजिरहेका छौँ।
मन्त्री भण्डारीले उच्चस्तरीय आर्थिक सुझाव सुधार आयोगले दिएका सुझावलाई ध्यानमा राखेर रुग्ण उद्योगहरूको डिडिए साउन 15 भित्र पूरा गरेर नयाँ मोडालिटीका साथ अघि बढ्ने तयारी रहेको पनि जानकारी गराउनु भएको छ। मेलामा हस्तकला, पर्यटन सूचना तथा प्रविधि एवं व्यावसायिक सूचना, कृषि उत्पादन, ऊर्जा भवन तथा निर्माण सम्बन्धी शिक्षा आदिका छुट्टा छुट्टै स्टलहरू पनि राखिएको छ। यस वर्षको मेलामा स्वदेशी र विदेशी गरी करिब 20,000 अवलोकनकर्ताहरूले अवलोकन गर्ने अपेक्षा छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले सरकारले डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल नउठाउन नभनेको स्पष्ट पार्नुभएको छ। बिहिबार विद्युत नियमन आयोगको छैटौं वार्षिक उत्सवको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री खड्काले आफू विरुद्ध मिडियामा विभिन्न प्रचारबाजी भए पनि आफूले कहिल्यै त्यस्तो दबाब नदिएको बताउनु भएको हो। मन्त्री खड्काले टीओडी मिटरमा देखिएको विवाद छिनोफानो गर्ने जिम्मेवारी विद्युत नियमन आयोगको रहेको पनि स्पष्ट पार्नुभयो। ऊर्जा क्षेत्रमा हिजोका दिनमा झोलामा खोला भन्ने प्रचलन रहेको बताउँदै खड्काले आजको दिनमा त्यो मोडिफाई भइसकेको दावी पनि गर्नुभयो।
नियमन निकाय हुँदाहुँदै यो टिओडी मिटरका विषयलाई लिएर यति लामो विवाद भएर तिर्नुपर्ने रकम नतिर्ने, उठाउनु पर्ने जति रकम उठाउन नसक्ने, यस्तो विवाद पनि हुनुहुन्छ र अनि अनर्गल प्रचार प्रसार गरिने, यसले कसलाई फाइदा पुर्याउँछ? न उपभोक्तालाई फाइदा पुर्याएको छ। त्यसो भएको कारणले यसको छिनोफानो गर्ने दायित्व पनि वास्तवमा नियमन आयोगकै थियो। हिजो यस क्षेत्रको कुरा गर्यो भने झोलामा खोला भन्ने प्रचलन थियो, त्यो अलिअलि मोडिफाई भएको रहेछ, छँदैछ।
मन्त्री खड्काले निजी क्षेत्रसँगको सहकार्यमा ऊर्जा क्षेत्रको विकास गर्न सकिने भन्दै त्यसै अनुसार बाधा अडचन हटाउने कानुनहरू परिमार्जन गर्न सरकार तयार रहेको पनि बताउनु भएको छ। कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यले ऊर्जा क्षेत्रको विकास गर्न सके मात्रै समृद्धितर्फ जान सकिने विश्वास व्यक्त गर्नुभयो। उहाँले विद्युत प्राधिकरणले आफ्नो विद्युत उत्पादनसँगै प्रसारण, बिक्री वितरणमा समेत जोड दिएको बताउनुभयो। शाक्यले विद्युत प्राधिकरणले आफै गर्दै आएको कतिपय नियमनहरू विद्युत नियमन आयोगको कार्यक्षेत्रभित्र परेको हुन सक्ने बताउँदै त्यस्तो नियमनको पाटोलाई बिस्तारै प्रतिस्थापन गर्दै आयोगबाटै गरिने स्पष्ट पनि पार्नुभयो। उहाँले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको पुनरावलोकन सम्बन्धमा नियमन आयोगबाटै जाँचबुझ हुनुपर्थ्यो, त्यसो हुन नसकेको भन्दै आगामी दिनमा आयोगको क्षेत्राधिकारलाई विद्युत प्राधिकरणले नमिच्ने पनि स्पष्ट पार्नुभयो।
आगामी दिनमा नेप्रा आफैले विभिन्न समयमा निभाउँदै आएको कतिपय नियामकीय भूमिका बिस्तारै कानुनले तोके अनुसार प्रतिस्थापित हुँदै ERC मार्फत हुँदै जाने नै छ। मैले एउटा इक्जाम्पलको लागि डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको पुनरावलोकन गर्ने व्यवस्थाको सम्बन्धमा भएका व्यवस्था जस्तै अन्य यस्ता नियामकीय ओभरल्यापहरू बिस्तारै ह्यान्डओभर स्मुथ तौरले हुँदै जानेछ भन्ने विश्वास लिन सकिन्छ।
कार्यक्रममा स्वतन्त्र उत्पादक संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले विद्युत नियमन आयोग ऊर्जाको क्षेत्रमा नियमन गर्नकै लागि जन्मेको संस्था भएकाले यसले अझ प्रभावकारी हिसाबले काम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले अहिलेको सरकार आएपछि केही महत्त्वपूर्ण काम भएको दावी गर्दै सरकारको प्रशंसा समेत गर्नुभयो। ऊर्जा मन्त्रीको नेतृत्वले 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने मार्गचित्र बन्नु तथा बङ्गलादेशमा विद्युत बिक्री गर्न सक्नु ठूलो उपलब्धि भएको कार्कीको भनाइ छ।
हामीले थुप्रै कुराहरू अपेक्षा गरेका छौँ, किनभने मैले धेरै पटक धेरैवटा फोरममा भन्ने गरेका छु। साँच्चै नै केही कुराहरू अहिलेको सरकार आएपछि ऐतिहासिक काम भएको छ भनेर मैले धेरै पटक भनेको छु। नेपालमा अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको त एउटा नारा छ, समृद्ध नेपाल र सुखी नेपाली। साँच्चै नै त्यो पुरा गर्नको लागि ऊर्जा क्षेत्र नै हो भनेर भन्छु र माननीय मन्त्रीज्यूको एउटा नेतृत्वले 28,500 मेगावाट उत्पादन गर्ने भनेर एउटा डेडलाइन सहित 2035 सालसम्म उत्पादन गर्ने भनेर एउटा क्याबिनेटले ऊर्जा विकास मार्गचित्र भनेर तयार गरेको छ। वास्तवमा त्यो मात्रै गरेका छैन, हामीले बङ्गलादेशको लागि एक दिनको लागि पनि बिजुली उत्पादन गऱ्यौँ।
इप्पानका अध्यक्ष कार्कीले विद्युत प्राधिकरण र विद्युत नियमन आयोगले गर्ने कतिपय काममा दोहोरोपन रहेको भन्दै त्यसलाई सुधार गर्न सुझाव पनि दिनुभएको छ। नेपालमा कुष्ठरोग सम्बन्धी सम्मेलन सुरु भएको छ। कुष्ठरोगको उन्मूलन तथा कुष्ठरोग प्रभावित व्यक्तिमाथि हुने भेदभाव विरुद्धको 2 दिने राष्ट्रिय सम्मेलन सुरु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको सम्मेलनको उद्घाटन बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो। सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले कुष्ठरोग प्रभावित व्यक्तिमाथि हुने भेदभाव विरुद्ध सरकारले आफ्ना ठाउँमा भूमिका निर्वाह गर्ने कुरामा कमी हुन नदिने प्रतिबद्धता जनाउँदै सरकारले पहिलेदेखि नै कुष्ठरोग उन्मूलनका लागि विशेष कार्यक्रम सञ्चालन गर्दै आएको जानकारी गराउनुभयो। उहाँले कुष्ठरोगमा हुने विभेदपूर्ण नागरिक स्तरको भूमिका आवश्यक रहेको पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले सरकार सिङ्गो नेपाललाई नै निरोगी नेपाल बनाउने सङ्कल्पसहित अघि बढिरहेको पनि बताउनुभयो।
हामी निरोगी नेपालको महासङ्कल्प, यो स्वास्थ्य क्षेत्रको महासङ्कल्प हो निरोगी नेपाल। हामी सिँगै नेपाललाई निरोगी नेपाल बनाउन चाहन्छौँ। पहिलो कुरा, नेपालमा कोही पनि रोगी हुँदै नहोस्, बिरामी नहोस्। यसका निम्ति रोग लाग्ने परिस्थिति अवस्था आउनै नपाओस्। मान्छेको स्वास्थ्य कमजोर भयो भने, इम्युन सिस्टम प्रतिरोधी क्षमता कमजोर भयो भने रोग लाग्ने हो। त्यसकारण मान्छेहरूको इम्युन सिस्टम नै कमजोर नहोस्, यसका निम्तिका उपायहरू गरौँ। खानपिन पेट भर्ने मात्रै होइन, सन्तुलित खानपिन र स्वास्थ्यका लागि उपयोगी खानपिन, लाभदायी खानपिन, जस्तो पनि खानपिन होइन, स्वास्थ्यका लागि। एक त हामीले आफ्नो आनीबानी पनि ठिक गर्नुपर्दछ। स्वास्थ्य र स्वस्थ रहनका लागि खानपिन हो भन्ने कुरा थाहा पाउनुपर्छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा सबैभन्दा बढी नयाँ कुष्ठरोगका बिरामीहरू मध्य प्रदेशमा फेला परेका छन्। सम्मेलनको अवसरमा मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले यस्तो जानकारी गराउनु भएको हो। उहाँका अनुसार मधेस, लुम्बिनी र कोशी प्रदेशमा क्रमशः रोगको उच्च भार रहेको छ। सबैभन्दा बढी नयाँ कुष्ठरोगका बिरामीहरू मधेस प्रदेशमा देखिएका छन्। मधेस प्रदेशमा कुल केसको 1/3 भन्दा बढी रहेका छन्। दोस्रोमा सबैभन्दा बढी केसहरू लुम्बिनी प्रदेशमा रहेका छन्। सचिव डाक्टर देवकोटाले आर्थिक वर्ष 2080-81 को अन्त्यसम्म नयाँ फेला परेका 2472 कुष्ठरोगीमध्ये महिलाको सङ्ख्या 1042 रहेको जानकारी दिनुभयो। 14 वर्ष मुनिका नयाँ बिरामीको सङ्ख्या 136 रहेको उहाँको भनाइ छ।
आर्थिक वर्ष 2080-81 को तथ्याङ्कलाई विश्लेषण गर्दा कुष्ठरोगको प्रकोप दर राष्ट्रिय तहमा 1 भन्दा कम यानि कि 0.92% रहेको छ। तर जिल्ला तहको प्रकोप दर हेर्दा 77 जिल्लामध्ये 18 जिल्लामा 1 भन्दा माथि, 48 जिल्लामा 1 भन्दा कम र 11 जिल्लामा कुष्ठरोगका कुनै पनि नयाँ बिरामी फेला परेका छैनन्। मधेस, लुम्बिनी र कोशी प्रदेशमा क्रमशः रोगको उच्च भार रहेको छ। सबैभन्दा बढी नयाँ कुष्ठरोगका बिरामीहरू मधेस प्रदेशमा देखिएका छन्। यो कुल केसको 1/3 भन्दा बढी हो। यसैगरी दोस्रो सबैभन्दा बढी केसहरू लुम्बिनी प्रदेशमा, जहाँ कुल केसको 1/4 भन्दा बढी रोगीहरू रहेका छन्। आर्थिक वर्ष 2080-81 को अन्त्यसम्ममा नयाँ फेला परेका 2472 कुष्ठरोगीहरूमध्ये महिलाको सङ्ख्या 1042 रहेको छ। 14 वर्ष मुनिका नयाँ बिरामीको सङ्ख्या 136 रहेको छ।
सम्मेलनमा कुष्ठरोग निवारणका क्षेत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा संलग्न सङ्घ संस्थाका विशेषज्ञ र जानकारसहित करिब 300 जनाको सहभागिता रहेको छ। सम्मेलनमा नेपालमा कुष्ठरोग उन्मूलनका लागि भएका प्रयास सम्बन्धी विषयगत छलफल हुनेछ भने प्रदेश र स्थानीय तहमा कुष्ठरोग उन्मूलनको नीति बढाउने विषयमा गहन मन्थन पनि हुने जानकारी दिएको छ। साथै कुष्ठरोग प्रभावित भनी छानिएका स्थानीय तहबाट भएका असल अभ्यास तथा चुनौती, भेदभाव न्यूनीकरण तथा मानवाधिकार सम्बन्धी छलफल र प्रस्तुति समेत हुने जनाइएको छ। साताको अन्तिम दिन शेयरबजारमा गिरावट आएको छ। अघिल्लो दिन उच्च अङ्कले बढेको शेयरबजार मापन गर्ने नेप्से परिसूचकमा बिहिबार भने 12.04 अङ्कको गिरावट आएको हो। आजको गिरावटसँगै नेप्से परिसूचक 2661.46 अङ्कमा झरेको छ। अघिल्लो दिन 62.25 अङ्कको वृद्धिसँगै नेप्से परिसूचक 2673.69 अङ्कमा उक्लिएको थियो। आज वित्त, जलविद्युत, जीवन बिमा, उत्पादनमूलक र म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचकमा गिरावट आएको हो। वित्त समूहको परिसूचक भने 4.30% हरियाली भएको छ। बाँकी बढेका समूहको परिसूचक 1% भन्दा कमले बढ्दा व्यापार समूहको परिसूचक 2%ले घटेको छ। यस्तै अन्य समूहको परिसूचक 1.18%ले घट्दा बाँकी बढेका समूहको परिसूचक 1% भन्दा कमले घटेका छन्। आज घटेको बजारमा कारोबार रकम र कारोबार सेयर सङ्ख्यामा भने वृद्धि आएको छ। दिनभर कुल 315 कम्पनीको 3,07,99,000 कित्ता सेयर 11 अर्ब 65 करोड रुपियाँ बराबरमा किनबेच भएको हो। अघिल्लो दिन 2,72,45,000 कित्ता सेयर 10 अर्ब 51 करोड 48 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा आज न्यादी ग्रुप पावर लिमिटेड अग्रस्थानमा रहेको छ। कम्पनी एक्लैको 78 करोड 45 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। यस्तै सानिमा माया हाइड्रो पावरको पनि 65 करोड 49 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज घटेको बजारमा Nepal micro insurance, Crest micro life insurance limited, Chhyangdi जलविद्युत र ओम मेगासिभ फार्मास्युटिकल्स लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यस्तै आइसिएफसी फाइनेन्स लिमिटेडको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। गृहमन्त्री रमेश लेखकले नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरीको पक्राउ प्रकरणमा कुनै पूर्वाग्रह नभएको स्पष्ट पार्नुभएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै गृहमन्त्री लेखकले चौधरीको पक्राउबारे स्पष्ट पार्नुभएको हो। उहाँले सर्वोच्च अदालतका एक कर्मचारीले विवेक गुमाउँदा यो घटना हुन पुगेको भन्दै यसअघि सर्वोच्च अदालतबाट हुने गरेको पत्राचारलाई प्रहरी प्रशासनले तत्काल कार्यान्वयन गरे झैँ उक्त घटनामा पनि सही नियतले कानुनको कार्यान्वयन गर्ने मनाशय बाहेक कुनै पूर्वाग्रह नरहेको बताउनुभयो। उहाँले भविष्यमा यस्ता घटना नदोहोरिनेतर्फ सबैलाई सजग र सचेत बनाएको समेत जिकिर गर्नुभयो।
साथै अनाधिकृत रूपमा पत्र लेख्ने शाखा अधिकृत महिमान सिंह विष्टमाथि झुटो जानकारी दिन नहुने, आदेशको अवज्ञा गर्न नहुने र कृत्य गर्न नहुने मुद्दामा अनुसन्धान भइरहेको पनि जानकारी गराउनुभयो।
अनधिकृत रूपमा पत्र लेख्ने सर्वोच्च अदालतका शाखा अधिकृत महिमान सिंह विष्टलाई जिल्ला प्रहरी परिसर काठमाडौँले तत्काल पक्राउ गरी झुट्टा जानकारी दिन नहुने, आदेशको अवज्ञा गर्न नहुने र कृत्य गर्न नहुने समेतका मुद्दा शीर्षकहरूमा सम्मानित अदालतबाट म्याद लिई अनुसन्धान भइरहेको छ। यसअघि सम्मानित अदालतबाट हुने गरेको पत्राचारलाई प्रहरी प्रशासनले तत्काल कार्यान्वयन गरे झैँ यस घटनामा पनि सही नियतले कानुनको कार्यान्वयन गर्ने मनसाय बाहेक कुनै पूर्वाग्रह नरहेको सम्मानित सदन समक्ष अनुरोध गर्न चाहन्छु। भविष्यमा यस्ता घटना नदोहोरिनेतर्फ सबैलाई सजग र सचेत बनाएको बेहोरा समेत म सम्मानित सदनमा निवेदन गर्दछु।
गृहमन्त्री लेखकले उक्त घटनाले रेशम चौधरी परिवारमा पर्न गएको असहजताप्रति दुःख व्यक्त पनि गर्नुभएको छ। यस्तै उहाँले संविधानका विरुद्धमा हुने कुनै क्रियाकलाप सह्य नहुने चेतावनी पनि दिनुभएको छ। राजावादीहरूले अनिश्चितकालीन संयुक्त जनआन्दोलनको घोषणा गरेका छन्। बिहिबार राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिले काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरे जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन गर्ने घोषणा गरेको हो। समितिका संयोजक नवराज सुवेदीले आफ्नो नेतृत्वमा हुने अनिश्चितकालीन जनआन्दोलनमा राप्रपा, राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, नेपाली काँग्रेस बीपी, शिवसेना लगायतको साथ रहेको जानकारी गराउनुभयो। सुवेदीले जनआन्दोलन घोषणा गर्दा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय शक्ति नेपालका प्रमुख केशरबहादुर विष्ट लगायतको उपस्थिति रहेको थियो। सुवेदीले जनआन्दोलनको बलमा उन्नत र प्रजातान्त्रिक प्रणाली स्थापित गरिने दावी गर्दै संवैधानिक राज संस्था, सनातन हिन्दू अधिराज्य पुनर्स्थापना, सङ्घीयता खारेजी, सुशासन र भ्रष्टाचार अन्त्य आफूहरूको लक्ष्य रहेको बताउनुभयो। उहाँले केन्द्र र स्थानीय तहमा सरकार बलियो स्थानीय तह बनाउने एजेन्डा समेत पेश गर्नुभयो।
यो पृष्ठभूमिमा विद्यमान भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देश र जनतालाई मुक्त तुल्याउन वर्तमान समयको मुख्य अभिभारा हो। जनताको अवस्था परिवर्तन गर्न व्यवस्था परिवर्तन अनिवार्य हुन गएको छ। संविधानद्वारा प्रदत्त अधिकारको प्रयोग गर्दै उपरोक्त उद्देश्य प्राप्तिको निम्ति सशक्त जनसभा सिर्जना गर्न 22 जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन गर्ने हामी घोषणा गर्दछौँ।
कार्यक्रममा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गणतन्त्र र धर्मनिरपेक्षताको अन्त्य गरेर राजा सहितको प्रजातन्त्र चाहिने बीच विकिरण हुन जरुरी रहेको भन्दै राष्ट्रवादीहरूको आन्दोलन देशका लागि भएकाले सम्पूर्ण देशवासीलाई आन्दोलनमा सहभागी हुन आग्रह समेत गर्नुभयो। अबको आन्दोलन सफल नभएसम्म नरोकिने दावी गर्दै अध्यक्ष लिङ्गदेनले मुलुक सही अवस्थामा बसिरहन नसक्ने भएकाले अब नयाँ सम्झौतामा जानुपर्ने पनि स्पष्ट पार्नुभयो। यदि आफूहरूको प्रस्ताव अस्वीकार गरी गणतन्त्र पक्षधरले दमनको बाटो रोजे उनीहरू बढारिने चेतावनी समेत दिनुभयो।
आजबाट आकार ग्रहण गरेको छ। अब यो ध्रुवीकरणलाई तीव्र बनाएर लाने जिम्मेवारी हाम्रो काँधमा आएको छ र म यो मौका पारेर सम्पूर्ण देशवासीहरू, खास गरी आजको दिनसम्म औपचारिक रूपमा राज संस्था हिन्दू राष्ट्रको कुरा गरेर हिँड्ने राजनैतिक दल र सङ्गठनमा रहेका मानिसहरू होइन, त्यहाँभन्दा बाहिर रहेका काँग्रेस, एमाले, माओवादी र अन्य पार्टी र शक्तिमा रहेर पनि राज संस्था हिन्दू राष्ट्रको पक्षमा रहनुभएका अब ती सबैलाई पनि यो ध्रुवीकरणमा सामेल हुन म आग्रह गर्न चाहन्छु। अब बेला भयो।
राप्रपा अध्यक्ष लिङ्गदेनले अबदेखि राप्रपाका सबै कार्यक्रम आन्दोलनको एउटा अङ्गको रूपमा अघि बढ्ने घोषणा समेत गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। संशोधन नहुने नीति तथा कार्यक्रममाथिको छलफल व्यर्थ हुने काँग्रेस सांसदकै धारणा। महत्वाकाङ्क्षी भन्दा पनि व्यवहारिक योजनालाई समेटेर बजेट ल्याउन सुझाव। नेपाल अन्तर्राष्ट्रिय व्यापार मेलाको 10औं संस्करण काठमाडौँमा सुरु। 5 दिनसम्म चल्ने मेलामा स्वदेशी र विदेशी क्रेताहरूको 300 भन्दा बढी स्टल। र शेयर बजारमा दोहोरो अङ्कको गिरावट, कारोबार रकम र शेयर सङ्ख्यामा भने वृद्धि। वित्त समूहको परिसूचक 4.30%ले हरियाली। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।